संघीय संसदको दुवै सदन सञ्चालनका लागि अघिल्लो आर्थिक वर्षमा मात्र 1 खर्ब 17 अर्ब 3 करोड भन्दा बढी खर्च भएको छ। संघीय संसदका दुवै सदनका सांसदहरूको पारिश्रमिक र विभिन्न सेवा सुविधाका लागि मात्र 69 करोड रुपैयाँ खर्च भएको सचिवालयले जनाएको छ। सांसदहरूको मासिक पारिश्रमिक, दैनिक बैठक भत्ता, आवास, यातायात लगायतका शीर्षकमा मोटो रकम खर्च हुने गरेको संसद सचिवालयले जनाएको छ।
संघीय संसदका सांसदज्यूहरूको अनिवार्य दायित्वमा पर्ने चालु खर्चहरू जुन छ, करिब करिब 78 करोड बजेट विनियोजन भएकोमा 69 करोड चाहिँ चान्चुन खर्च भएको देखिन्छ।
सचिवालयका लागि खर्च बापत आर्थिक वर्ष 2075-76 मा निकासा भएको 3.5 करोड रुपैयाँको 80% भन्दा बढी रकम खर्च भएको सचिवालयले जनाएको छ। कर्मचारीको तलब, महँगी भत्ता र पोसाक शीर्षकमा मात्र 4 करोड 80 लाख खर्च भएको छ। त्यसैगरी दुवै सदनको बैठक सञ्चालनका लागि लिइएको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सचिवालयले भाडा तिर्दै आएको छ। सम्मेलन केन्द्रको भाडा बापत मात्र वार्षिक 15 करोड रुपैयाँ खर्च हुने गरेको छ। यसैगरी सवारी साधन खरिद तथा मर्मतमा मात्र सचिवालयले 9 करोड रुपैयाँ खर्च गरेको छ।
यो आर्थिक वर्षमा हामीले करिब सबै सभापतिहरूलाई पुग्ने गरी 16वटा नयाँ चाहिँ स्कर्पियो गाडीहरू खरिद गऱ्यौँ। त यसरी गर्दाखेरि हामीलाई पहिला बजेट चाहिँ 3 करोड चान्चुन मात्रै थियो। यो भनेको थोरै पैसा नै हो, पुँजीगत सुधारमा आएको पैसा। तर हामीले खर्च गर्दाखेरि अहिले चाहिँ 14 करोड खर्च भएको छ।
सरकारले संसद भवन निर्माण गर्न नसक्दा 2062-63 सालपछि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा लिएर नियमित रूपमा संसद सञ्चालन गरिरहेको छ। आफ्नै सुविधा सम्पन्न सभा हल र भवन निर्माण गर्न नसक्दा हरेक वर्ष करोडौं रुपैयाँ भाडा र सभा हल मर्मतमै ठूलो धनराशि खर्च हुने गरेको छ। यसैगरी सांसदहरूका लागि आवास गृह निर्माण गर्ने हो भने पनि राज्यको वार्षिक व्यवहारमा केही कमी आउँछ। सांसदहरूको आवास निर्माण गर्न सके सचिवालयको वार्षिक घर भाडा बापतको करिब 19.5 करोड रुपैयाँ खर्च कटौती हुने थियो। यसतर्फ राज्यले बेलैमा सोच्न जरुरी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।